दर्शकवृन्द, बल्छी धुर्वे स्टारर फिल्मले बक्स अफिसमा आज 12 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै हिजो 11औं दिनको early estimate box office collection र आज 12औं दिनको चलचित्रको सोच काउन्ट र प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म हो गोबर गणेश, जुन फिल्मको शीर्ष भूमिकामा हामीले मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, त्यसैगरी गम्भीर विष्टको कोरियोग्राफी छ भने विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी रहेको छ। दर्शक महानुभावहरू, यति बेला ठुला ठुला सुपरस्टारको फिल्मले 50 लाख नकटाउन सक्दाखेरि फिल्म गोबर गणेशले करोडौं कमाइरहेको छ। यो चलचित्रलाई माघे संक्रान्तिको दिनबाट श्री भेङ्कटेश इन्टरटेनमेन्टले नेपाल भरको मल्टिप्लेक्समा लगभग त 111वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो भने फिल्मले आज 12औं दिनमा पनि 56वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण मिरमिरे र उता भाइरल गोर्खेको तुलनामा राम्रो कमाई गरेको छ। ती चलचित्रहरूले दुई चारवटा सो मात्र प्राप्त गर्दा यो फिल्मले यति बेला 56वटा सो प्राप्त गरिरहेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 10 दिनमा यानि कि गत शनिबारसम्म बक्स अफिसमा लगभग त 40,234वटा टिकट बिक्री गरेर 1,14,35,206 रुपैयाँ 07 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 11औं दिनमा पनि लगभग त 2 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज 12औं दिन सोमबार पनि वर्किङ डे भएका कारणले फिल्मको कमाई हिजोकै पेरिफेरीमा लगभग त 2 लाख हाराहारीसम्म आएको बुझिएको छ। दर्शक महानुभावहरू, अब भोलिबाट डिल डे सुरु हुन्छ मंगलबारबाट, त्यसपछि हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकहरू बढ्ने निश्चित छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गोबर गणेश हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।